साथीहरू यो चाहिँ बारी हो हैन। यहाँ तपाईको पुरै पानी परेर अहिले सबै यो तरकारीहरूलाई चाहिँ अलिकति बिथोलिराखेको छ। यहाँ त हेर्न सक्नुहुन्छ यो करेला हेर्नु त, यो ओहो यो करेला चाहिँ यो यस्तो किसिमको छ अहिले। यसको चाहिँ मुन्टा पनि खान हुँदो रहेछ र यसको मुन्टा पनि टिपेर खाने गरिएको छ। तर यो मुन्टा टिप्यो भने चाहिँ यो त्यति राम्रो हुँदो रहेछ, फल्दो रहेछ कि राम्रोसँग। मुन्टा पनि मिठो हुँदो रहेछ तरकारी। त्यस पछाडि यो भेन्डी हो, हेर्नु यहाँ भेन्डीको यो बिरुवाहरू उम्रिराखेको छ। यसलाई चाहिँ पछि उम्रिसकेपछि चाहिँ यसलाई छाँटेर, यो चाहिँ धनियाँ हो फेरि, यो चाहिँ तपाईँको अर्कै खाले धनियाँ हो। यता भेन्टा भइहाल्यो। र साथीहरू यहाँ यो आलु के भयो यो आलु चाहिँ तपाईँको सबै यो आलु चाहिँ मर्न थाल्यो कि हेर्नु त यहाँ। ल हेर त बिचरा यो, ओहो यो के फल्ला त अब यो सबै किन यसरी मऱ्यो मऱ्यो हेर्नु न। यो मरिसक्यो, अब यता पनि यो त मरे छैन, अब अर्को यहाँ मर्न लाग्यो फेरि। यो चाहिँ के कुराको कमी भयो यो आलुमा? यो कोरियामा यस्तो हुन्थेन। ल हेर्नु त यो पनि मऱ्यो, यो नफल्ने भयो। यो चाहिँ सबै बिजोग भयो साथीहरू। अनि यहाँ हेर्नु त यो लौकाको चाहिँ यो पात यसरी तलतिरको काटिदिएको माथितिर गइरहेछ। यो चाहिँ फल्छ कि जस्तो लाग्छ, तर कुहिरहेको छ यो पनि बत्तीलाई। हेर्नु न, यो बत्तीलाई पनि कुहिसक्यो। यसपालि खोइ राम्रो होला जस्तो छैन। ल हेर्नु यहाँ चाहिँ बत्तीलाई हालेको रहेछ, तर खासै राम्रो हुने छाँट चाहिँ देखिएन है। कोरियामा गाह्रो छ सब्जी किनेर खान, एकदम महँगो छ यहाँ, सकिन्न। त्यही भएर यो आफै लगाउन लगाएको। यता चाहिँ मकैहरू छ साथीहरू होइन, यो चाहिँ सबै मकै हो। यहाँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ धेरैजनाको अंश छ क्या यसमा। यो जुन बारी देख्नुभएको छ यो सबै यो बारी छ यहाँसम्म यति हो। त्यो घरबाट यता, त्यो घरबाट यता जति बारीहरू देखिया छ नि यिनीहरू, यो भनेको यहाँ लगभग 20 जनाको अंश हो यो 20 जनाको अंशमा तपाईँको यो एउटा ड्याङ छ नि, यो ड्याङ एकजनाको अंश, यो ड्याङ त्यहाँसम्म अर्कोजनाको अंश, यो अर्कोजनाको अंश, यसै गरी यताको यो पनि फेरि अर्काको अंश हो। यो हामी सबैको अंश अंश यहाँ छुट्याइदिएको छ, बाँडेको छ क्या। किनभने यहाँ अब काम गर्नेहरू धेरै छौँ हामी होइन, अब सबैले लगाएर खानु पऱ्यो। यहाँ अब किनेर खान सक्ने अवस्था छैन कोरियामा, महँगो भयङ्कर छ तपाईँको होइन। त्यही भएर यो सबैको अंश हो छुट्याइदिएको। यहाँ हिलै हिलो छ पानी परेर। यता देख्न सक्नुहुन्छ फर्सी, यो फर्सीको चाहिँ आज मुन्टा टिपेर पकाउनु पर्ने छ। ल हेर्नु यहाँ फर्सी त्यो राम्रो भएर रहेछ फर्सी त। त्यस पछाडि यो सखरखण्डा छ साथीहरू यहाँ। यो सखरखण्डाको चाहिँ यसको पातको चाहिँ एकदम राम्रो हुँदो रहेछ सब्जी, यसमा फाइबर हुँदो रहेछ यो पातमा। यसले चाहिँ तपाईँहरूको कब्जियत छ, पाइल्स छ भने पनि यो सखरखण्डाको पातको सब्जीले चाहिँ एकदम राम्रो गर्दो रहेछ है। यो सखरखण्डाको पात हो, यो पनि सब्जी खान एकदम राम्रो, हल्का कता कता गाभाको जस्तो स्वाद आउँदो रहेछ यसमा। यो पकाएर खाँदाखेरि यसलाई सुक्खा बनाउनु पर्छ, झोल हाल्नु हुँदैन फेरि। त्यस पछाडि यहाँ भेन्डी छ, यो भेडारी भयो, यो राम्रो हुन लागेको रहेछ। ल हेर्नु यो अब यहाँ यो यसरी लाइया छ। अब यहाँ यो फलेपछि यहाँ जसले टिपेर खाने हो, यहाँ जसले देख्यो त्यसले टिपेर खाइहाल्यो कि यहाँ यो फलानाको हो, उसले कराउँछ कि भनेर यहाँ त्यसरी कुर्यो भने यहाँ भोकले मरिन्छ साथीहरू कोरियामा है। त्यही भएर यहाँ त झ्याप्पै टिप्ने खाइहाल्ने, चोरिहाल्ने हो क्या अर्काको। यहाँ फलोस् मात्रै भनेर मैले दिनदिन यहाँ निगरानी गरिरहेको छु, फल्ने बित्तिकै खाइदिइहाल्नुपर्छ। ल हेर्नु यहाँ यी भेन्डा दुई चार छाक त खाइयो, यहाँ त्यहाँ फलेको छ।
हो। यहाँ यो मल अलिक बढी भएछ क्या के, मल बढी भएर यो सबै हस्किसक्यो। ल यहाँ फेरि टमाटर छ है यतातिर। यो फेरि अर्कै खाले फर्सी हो यो है, ठुलो झ्याङ हुँदैन यसको, यो सानो सानो लाम्चो किसिमको फल्छ त्यस्तो खाले हो। यो फेरि सिलाम होइन साथी, यो तिल हो है। यो चाहिँ तिल, कस्तो तिल भने यो भैँसी तिल भन्छ नि, हो यो भैँसी तिल हो यो। यता यो बदाम छ, यहाँ देख्न सक्नुहुन्छ बदाम, यो चाहिँ बदाम भयो है। अब यहाँबाट यसरी हेर्नु हो भने लु यो हेर्नु, यो बारी उताको ठ्याक्क हाम्रो कम्पनी हो, यो पनि कम्पनी भइहाल्यो सबै। यो सब देखिएको जति सबै कम्पनी हो है साथीहरू, वहाँसम्म परसम्म यो कम्पनी हो। र यो कम्पनी यतापट्टि यो जति छ यो सबै बारी, यो चाहिँ यहाँ काम गर्ने कामदारहरूको लागि चाहिँ यहाँ तिमीहरूले तरकारीहरू बनाएर यहाँ लगाओ भनेर हामीलाई चाहिँ दिएको हो। त्यही भएर यहाँ धेरैजनाको अंश छ, तर यो अंशमा चाहिँ यतातिरको चाहिँ यो कोरियनहरूले यताको साइडको उनीहरूको हो। यो बदामबाट यता यो सर्लक्कै यो हाम्रो है विदेशीहरूको। यहाँ चाहिँ अब आफ्नै नाममा लाल पूर्जा नभए पनि यहाँ हाम्रो अंश चाहिँ यहाँ छुट्याइदिएको छ। अब यहाँ यही लगाएर खानुपर्छ साथीहरू होइन। कोरियामा अब महँगो भयो यहाँ किनेर खान, चिप्लो छ, यहाँ हिँड्न पनि नसक्ने अवस्था छ। पानी परेर हेर्नु त सब पानी तालिएर यस्तो बिजोको अवस्था छ। यो तरकारीहरू कस्तो लाग्यो साथीहरू है त, छुटौँ है त ल।